छ। यो घरको जेठो बाठो दरिलो खम्बा भनेको तै होस् भाइ। बम प्रसादसँग एक वर्षको भाकामा ऋण निकालेर बाउआमालाई उपचार गर्यौँ। उपचार गर्दा गर्दा पनि बाउआमालाई पनि बचाउन सकेनौँ। मलाई त कता कता डर लागिरहेछ भाइ, कतै बम प्रसाद आएर केही त गर्ने होइन।
तपाईँ किन चिन्ता लिनुहुन्छ दिदी, म छु नि। हामीले साउ तिर्न नसके पनि सहयोगबाट पाँचले ब्याज त तिरिरहेको छौँ नि। तपाईँ चिन्ता नगर्नु दिदी, म विदेश गएपछि बमप्रसाद साहुको सबै ऋण तिरौला नि।
दाइ दिदी स्कुलमा पनि परीक्षाको फिस मागिराख्नु भएको थियो। समयमा पैसा दिएन भने परीक्षा दिन पाउँदैन अरे। कापी कलम पनि सिद्धिएको थियो।
त चिन्ता नगर भाइ, स्कुल जा, पैसाको व्यवस्था म गरौँला नि।
भाइ त कुरु कुरु पढ्न जान, पैसाको बन्दोबस्त दाइले गरिहाल्छ नि।
दाइ दिदी त्यसो भए म भित्र पढ्न जान्छु है, मेरो परीक्षा पनि आउन आँटेको छ।
ल ल हुन्छ, जा राम्रोसँगले पढ है।
हस्।
ल ल बाबु, राम्रोसँग पढ है।
भाइ पैसा त तिर्छु भनिस्, यत्रो पैसा कहाँबाट लिएर आउँछस्?
तल्लो घरे काकाले ढुङ्गा मुढाको काम छ भन्नुभएको छ, त्यही काम गरेर भए नि पैसा तिरिहाल्छु नि। भएको एउटा भाइले पढाउन सकेन भने हामी भएको के काम त? हामी त पढेन पढेन, त्यसलाई त पढाउनु पर्यो नि।
ढुङ्गा मुढाको काम हो, अलि बचेर काम गरे, चोटपटक लाग्न सक्छ। हाम्रो जे भने पनि तै त होस् नि।
हुन्छ दिदी, तपाईँ चिन्ता नगर्नु, म राम्रोसँग काम गर्छु। तल्लो घरे काकाले बोलाउने बेला भइसक्यो, बरु जान्छु म, काम फुत्केला।
ल ल हुन्छ, अलि राम्रोसँगले काम गर है। मेरो पनि घर धन्दा गर्नुपर्ने बितिसक्यो अब।
जति हिसाब गरे पनि मिल्दैन, मालिक साहबलाई के भन्ने होला?
के गरिरहेछ क्यालकुलेटर इन्ची टेप नापेर?
आज दिनभरि गाउँलेहरूको ऋणको हिसाब किताब गर्दैछु क्यालकुलेटर दबाएर। डिस्टर्ब नगर, दायाँ बायाँ भयो भने मालिकले जाहिरबाट निकाल्छ।
त्यसो भए तेरो हिसाब किताब नापिदिउँ त।
यी नापिस, मेरो 100 ग्राम गिदी भएको दिमागले त हिसाब किताब गर्नु भ्याएको छैन, तैँले सक्छस्?
तैँले मलाई के नापिदिउँ?
तैँले मलाई नाप्ने?
साले मेरो भ्रम सत्यानाश गरिस् तैँले। आज शिवजीलाई भेट्ने मेरो कत्रो धोको थियो। तँलाई गाउँलेहरूको ऋण के कति छ भनेर हिसाब किताब गर भनेको थियो होइन? साला। साले तैँले गर्दा, यानि कि तिमीहरूले गर्दा मेरो आज वर्षौँको सपना फटाफटुङ भयो। ज्यान मेरो पानीमै गयो, पानीमै। शिवजीलाई भेट्ने मेरो सपना कत्रो थियो, तिमीहरूले गर्दा।
मैले होइन मालिक साहब, यो इन्चीटेपले।
अरे बेसी बोल्दैछ। ए! साले भतुवा, तँलाई मैले मासुको टोक्टा टोक्टा हान्दैन, बुङ्गुरको मासु पालेको गेम लाग्यो। नाप्ची कता मेरो काम यही हो। साले। यहाँ बस, अझ यहाँ बस।
होइन हजुरहरू, के हो यस्तो पारा? नाच्दै हुनुहुन्छ त पुरै हजुरहरू। हजुर त शिवजीको तपस्या गरेर बसिसकेको होइन?
अरे मुना, ए मुना, यो भतुवाहरूले मेरो सपना त चेक पारिदियो नि।
कत्रो सपना थियो। हेर त, आज शिवजीसँग मेरो भेट भएको भए म दुनियाँको शक्ति हुन्थ्यो। अनि गाउँलेहरूलाई मैले कसैले भैँसी कसैले कुकुर बनाइदिन्थ्यो। त्यो छ नि त्यो के त्यो साइली, त्यसलाई त त्यो त पैसा दिएको पनि कति महिना भइसक्यो, वर्षौँ भइसक्यो, 3 वर्ष। त्यसलाई त आफू गरेर कुखुरा बनाइदिन्थ्यो। तर के गर्नु, गधाहरूले गर्दा मेरो सपना चेड भयो। यिनीहरूले गर्दा नाच्नु पर्यो। अब यी खापेहरूले गर्दा पानीमै गयो।
अब जे हुनु भइसक्यो, गाउँलेहरूको पैसा गरेर सबैजनाको ऋण लिएर आउनु। मेन त त्यो साइलीको गएर उठाएर ल्याउनु, बुझ्नुभयो नि? कुरो गर्न गइहाल्नुहोस् त।
म जान्छु नि त, त्यसो भए त्यो उसलाई गएर भेटेर पैसा उठाउन आउँछु, म लाग्छु है त बेलुका। गधाहरू लाज लाग्दै गरेर हिँड साले। त्यो पनि हजुर।
तेरो मालिकको पनि के हो के हो बुझ्नै सक्दिनँ। तपस्या गर्नुभएको भङ्ग भयो अरे, त्यो पनि त्यो बसुवाहरूले गर्दाखेरि। तर पनि केही छैन। आज पनि तेरो मालिकले यो गाउँभरिको पैसा र त्यो मेन चाहिँ साइलीको पैसा उठाएर ल्याएन भने नि मैले जानेको छु।
हो मालकिनी साहब, मालिकको त के भएको हो?
चुप, तैँले त्यस्तो भन्ने? आजसम्म त्यस्तो भनेको छैन, त्यस्तो भन्ने पनि अबदेखिबाट, बुझिस्? हिँड खाना बनाउनु भाइसँग।
ओइ सागरे, अनि कति ढिलो आएको काममा? उहाँ ठेकदारले उहाँ ढुङ्गा पुगेन भनेर किचकिच गरिरहेको छ। यो ढुङ्गा पुगा फुटा छिट छिटो। सागर भति, ठेकदारले सोधिरहनु भएको थियो तँलाई, मैले भनिदिएँ उसले डायरिया भह दबाई खाएर आउँदै होला भन्ने टोपा लिएछु।
यस्तै रहेछ काका जिन्दगी भनेको, जति पैसा कमाए पनि नपुग्ने, जति दुःख गरी सुख कहिले नआउने रहेछ काका।
के गर्छस् भतिज, यस्तै हो दुखी जिन्दगी, एक न एक दिन त कसो अवश्य सुखको दिन नआउला भतिज, टेन्सन नमान, काम गर। भतिज छोडिदियो ढुङ्गा, अहिले यसको व्यवस्था गरौँला, माथितिर जाउँ, ढुङ्गा सुङ्गा थुपारौँ, ठेकदारलाई पनि भेटेर आउनु पर्ने छ।
हुन्छ हुन्छ काका, ठेकदारले के भन्यो भने मलाई बचाउनु है, अनि बेलुका पैसाको कुरा पनि गरिदिनु।
भइहाल्छ नि, म छँदैछु। भतिज बाटो चिप्लो छ, बिस्तारै आउँ, त्यो बच्चा लागेको छ, अब काम नगरी नहुने, दुखी जिन्दगी यस्तै हो।
पानीमै गयो। मेरो शिवजीसँग त्यो साइलीले आज पनि पैसा दिन भने नि म कुनै पनि हदमा म पुग्न सक्छु, किनभने 3 वर्ष भइसक्यो।
क्यालकुलेटर दबाएर मालिक साहब आज पैसा दिएन भने घरबारै उठाइदिने। हो मालिक साहब, हो मालिक।
हिँड त्यसो भए
मालिक साहब आज त्यो साइलीले पैसा दियो भने ठिकै छ, दिएन भने त्यसको घरबारै हडप्नुहोस् तपाईँले। त्यसपछि त्यो सागरे छ नि अलि बटारिन सक्छ, त्यसलाई लगेर फोहोरमा झारिदिनुहोस्।
के गर्छु के गर्दिनँ बम्पर सबलाई थाहा छ। हिँड।
लागिसक्यो, यति बेलासम्म पनि आएको छैन। ढुङ्गा मुढाको काम कतै त्यसलाई चोट त लागेन? नै, त्यस्तो केही पनि हुँदैन मेरो भाइलाई। केही कामले ढिला भयो होला। भगवान रक्षा गरिदिनु मेरो भाइलाई। भाइ साहब नमस्ते।
नमस्कार। ए क्यालकुलेटर, के कुरा बनाएको भनिहाल।
साइली, तँलाई थाहा नै होला हामी किन आएको भन्ने कुरा, होइन त काइसा?
एकछिन चुप। अनि ए साइली, के हो त निकै नै झलाल बोलेकी छस्। आजभोलि त कति राम्री बाँकी हो त। अप्सरा।
मालिक साहब, योपालि ब्याज तिर्न अलि ढिलो हुने भयो। घरको रासन पानीमा खर्च भयो, भाइको स्कुलमा खर्च भयो। यो महिनाको ब्याज अर्को महिनामा एकैचोटि दिए हुँदैन। अहिलेको लागि हामीलाई छोडिदिनुहोस् मालिक साहब।
छोडिदिन्छु साइली, छोडिदिन्छु म। तर अब त मैले अति कुरिसकेँ, अति नै कुरिसकेँ, धेरै कुरा गर्न सक्दिनँ म। मलाई कि तुरुन्तै पैसा चाहियो कि त भने तैँले जुन आफूले शर्त राखेको छस् नि त्यो पुरा गर, नत्र भने म तेरो यो घर जग्गा मलाई आफ्नो नाममा दे, कि त भने मलाई पैसा दे। कति कुर्ने मैले 3-3 वर्ष कुरिसकेँ, साउ त पाएको होइन होइन, ब्याज पनि अहिले महिनामा हुँदा हुँदा 2-2 महिना कतिचोटि बार्न पर्छ हो तिमीहरूले, कतिचोटि।
मालिक साहब, मैले त तपाईँको साउ तिर्न नसके पनि ब्याज त तिरिरहेको छु नि मालिक साहब। अब विदेश जाने विचारमा छु, विदेश गएपछि तिर्छु नि मालिक साहब तपाईँको सबै पैसा।
ए बतुवा, यसले त निकै ठुलो कुरा गर्यो त। ए यसलाई समात सालेलाई, ठुलो कुरा गर्ने त अहिले आएर कति वर्ष कुर्ने मैले तिमीहरूलाई, हँ? अनि के गर्छस् त साइली, पैसा दिन्छस् कि?
मेरो भाइलाई छोडिदिनुहोस्, म अहिले अर्को महिना हामीलाई बाटो हेर्छु मालिक साहब। मालिक साहब छोडिदिनुहोस् मेरो भाइलाई, अहिले यस्तो नगर्नु।
मलाई थाहा छैन साइली, मलाई थाहा छैन। पैसा मलाई अहिले चाहियो, नत्र भने मेरो मुनाले मलाई छोड्नेवालामा छैन।
यो पैसा तिर्छु भनेको त थियो नि, ब्याज बोकिरहेको छु, यो महिनामा मात्रै हो खर्चाउनु भनेको। अहिलेको लागि हामीलाई माफ गरिदिनुहोस्।
खप्दिन सक्दिन कुरा नगर, म धेरै कुर्दिनँ अब।
मेरो भाइलाई छोडिदिनुहोस् मालिक
चुप चुप, कुर्दिनँ अब। कति कुर्ने? म 2-2 महिना पर्खेर बस्न सक्दिनँ साइली। तैँले त्यतिखेर पैसा नभएर बाउआमालाई उपचार गर्न भनेर मसँग 100 कडा 5 दरले मैले तँलाई ऋण दिएको थियो, त्यो पनि एउटै शर्तमा। पैसा नभएर फ्याक फ्याक पनि पर्ने, अहिले पैसा माग्न आउँदा पनि नदिने, सबै पैसा म मिना गरिदिन्छु साइली, मेरो प्यास बुझाइदिएन त।
मुख सम्हालेर बोल्नुहोस् मालिक साहब, तपाईँको ऋण त तिर्छु भनिरहेको छु नि, तपाईँ अत्याचार गर्दै हुनुहुन्छ।
अत्याचार के रे?
मालिक साहब, छोडिदिनुहोस्।
हेर्नुभयो त दर्शक हजुरहरूले, यो बम प्रसादले चाह्यो भने गाउँलेहरूलाई मात्रै शासन र दमन गर्छ भन्ने कुरा बम प्रसाद हो, बम प्रसाद। ऋण पनि दिने, मोज पनि गर्ने, ब्याज पनि लिने, सावा पनि लिने। यदि कसैले ऋण मैले दिँदाखेरि ब्याज र सावा दिएन भने त्यसको हरकत यो बम प्रसादले के गर्छ भन्ने कुरा तपाईँहरूले भिडियो हेरेर मनोरञ्जन गरिसक्नु भएको छ कि कसो भान्जा? उता हेर्नुहोस् तपाईँ पनि, मलाई एकहोरो नहेर्नुहोस्। अब मैले गाउँ मात्रै होइन सारा संसार नै मेरो मुठी कब्जामा पार्नेछु, हो किन भान्जा? तपाईँको पनि दुई शब्द जाओस्।
मामा,
हजुर।
तपाईले चाहे भने यो गाउँ मात्र होइन, संसारलाई तपाईले चाहिँ आफ्नो कब्जामा मुठीमा पारेर चाहिँ तपाईले हरेक काम गर्न सक्नुहुन्छ। यो चिलिम चिलिम भान्जाको बचाउनु भयो मामा।
ठिक छ भान्जा, ठिक छ। अब हामीले यो भाग हेरेर दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरा भिडियो हेरेपछि मात्र थाहा हुन्छ। ए क्यालकुलेटर, अनि तेरो सल्लाह सुझाव के दिनुपर्ने छ दे दर्शकहरूलाई।
नमस्कार, म रमेश दाहाल। मेरो चाहिँ यो सिरियलमा चाहिँ क्यालकुलेटर नाम हो। म मालिकको चाहिँ चम्चा, म मालिकको खुङ्खार चम्चा। एकचोटि तपाईहरुले हेरेर विचार गर्नुहोला कस्तो चम्चा रहेछ। सब्सक्राइब अनि लाइक सेयर गर्नुहोला।
सेयर गर्नुहोला। तर दर्शकबिन, हाम्रो आउँदो अर्को बिहिबार अथवा शुक्रबार हाम्रो सर्ट मुभी आउँदैछ तपाईहरु माझ, विश्वासघात भन्ने सर्ट मुभी आउँदैछ। हाम्रो यो टिम अटल रहनेछ। तपाईहरुलाई भिडियो राम्रोसँग हामीले देखाउनेछौँ। तपाईहरुलाई के कस्तो लाग्छ सल्लाह सुझाव अमूल्य दिनुहोला। र हामीले हिजो अस्ति विगतको दिनहरूमा, विगतको दिनमा के भन्ने कान्छा कान्छी टेलिसिरियल, हाकट्टु टेलिसिरियल हामीले केही दिनसम्म हामीले परसारेका छौँ भने अबको प्रत्येक हप्ता हप्ता हामीले सर्ट मुभी तपाईँहरूमाझ ल्याउनेछौँ। राम्ररी सल्लाह सुझाव सेयर गर्दै तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। Best of luck. हो कि होइन? हाँसौँ केटा हो। Thank you. मैले गरेँ भने त
त्यो थियो होइन, तपाईँले त्यो अझै हाम्रो नाम खुलाउनु भएन।